नमस्कार, ओम शान्ति। परमात्माको शरण कसले ग्रहण गर्न सक्छ भन्ने विषयमा भन्न गइरहेको छु र श्रीमद् भगवद् गीतामा अर्जुनले पनि प्रश्न सोध्नुहुन्छ कि परमात्माको शरण कसले ग्रहण गर्न सक्दछ? त भगवानले भन्नुहुन्छ कि चार प्रकारका मानिसहरू छन् जो भगवानको शरणमा आउँदछन्। यस संसारमा कस्ता कस्ता मानिसहरूले भगवानलाई याद गर्दछन् त? एक ती हुन् जो पीडित छन्, पीडाग्रस्त छन्, उनीहरूले भगवानको याद गर्दछन्, किनकि पीडाको समयमा हाम्रो पीडा हर्ने, दुःख हर्ने एकमात्र परमात्मा हुनुहुन्छ भनेर सोच्दछन्। त्यसैले भन्दछन्, हे प्रभु मेरो दुःख हर्नुहोस्। दोस्रोमा बिजनेसम्यान, व्यापार व्यवसाय गर्नेहरूले भगवानलाई याद गर्दछन्, जसले स्वार्थवश याद गर्दछन्, जो अयथार्थी छ, पैसा कमाउनु छ, लोभको इच्छा छ, लाभ प्राप्त गर्ने भावना छ, उसले लक्ष्मी पूजा अवश्य गर्दछ। अर्थार्थीले भगवानको याद गर्दछन्। तेस्रो प्रकारका व्यक्तिहरू जिज्ञासु हुन्, जसलाई ज्ञानको जिज्ञासा छ, उनीहरूले भगवानको याद गर्छन्। चौथो प्रकारका व्यक्तिहरू ज्ञानी, अध्यात्मको यथार्थलाई यथार्थ रूपले जान्ने इच्छा भएका हुन्छन्, जसले ज्ञानको गुप्त रहस्यलाई जान्न र बुझ्न चाहन्छन्। त्यसैले जिज्ञासुभन्दा श्रेष्ठ ज्ञानी हुन्छन्, जसले अध्यात्मको आधारबाट आफ्नो जीवनमा यथार्थलाई विचार गर्ने प्रयत्न गर्दछन्। संसारमा जिज्ञासु धेरै छन्। कुनै कथा सुन्ने सुनाउने ठाउँमा गयौँ भने लाखौँ मानिसको जमघट हुन्छ। धेरै जिज्ञासु हुन्छन्, उनीहरू ज्ञान जान्न र बुझ्न चाहन्छन्। जो ज्ञानी छ उसले मुख्य रहस्यहरूलाई बुझ्न चाहेको हुन्छ। यसकारण यस्ता मानिसहरू धेरै हुँदैनन्, कम मात्रामा हुन्छन्, तर यथार्थलाई बुझ्दछन्। यी चार प्रकारका मानिसहरूले भगवानको शरणलाई प्राप्त गर्दछन् र भगवानको याद गरिरहन्छन्। फेरि भगवानले भन्नुहुन्छ कि निसन्देह यिनीहरू सबै श्रेष्ठ भाव भएका मानिसहरू हुन्। यसमा पनि जो परम ज्ञानी र परमात्मा प्रेमी हुन्छन् उनीहरू नै सर्वश्रेष्ठ हुन्, किनकि म उनीहरूको अत्यन्त प्रिय छु र उनीहरू मलाई अत्यन्त प्रिय लाग्दछन्। भगवानसँग मन नलाग्नुका कारणहरू। भगवानसँग यदि हाम्रो मन लाग्दैन भने त्यसको कारण के हो? त्यसको कारण हो सायद हामीहरूलाई भगवानको याद गर्न नै आउँदैन, भगवानप्रति प्रेम छैन, व्यक्तिहरूप्रति प्रेम छ। यसैले व्यक्तिको याद सजिलै आउँदछ। तर जहाँ भगवानप्रति प्रेम नै छैन भने भगवानको याद कसरी आउँछ? त्यसैले भगवान भन्नुहुन्छ सर्वश्रेष्ठ परम ज्ञानी त्यही हो जो मलाई अत्यन्त प्यारो लाग्दछ र जसको म अत्यन्त प्रिय छु, उसलाई म आफू समान मान्दछु, किनकि ऊ निश्चय बुद्धि भएर मेरो मतमा स्थित हुन्छ। ऊ धेरै जन्मको अन्तमा मेरो शरणमा आउँदछ। यस्ता महात्मा अत्यन्त दुर्लभ छन्, धेरै कम मात्रामा हुन्छन्, जसले परमात्माको शरणमा र परमात्माको मतमा आफ्नो जीवनलाई चलाउन थाल्दछ, उनै परमात्माको अति प्रिय हुन्छ। भगवान भन्नुहुन्छ जसको बुद्धि इच्छाहरूद्वारा मरिसकेको हुन्छ, ऊ आफ्नो इच्छा पूर्तिको लागि देवताको शरणमा जान्छ र उसले आआफ्नो स्वभाव अनुसार पूजाको विधि विधान बनाउँदछ र पालना गर्दछ। तर वास्तविक कुरा यी सबै मद्वारा नै प्राप्ति हुन्छ। यदि कसैले धनको इच्छा पूरा गर्नका लागि पूजा गर्छन्, कोही अरूले कुनै न कुनै मनोकामना पूरा होस् भनेर कुनै न कुनै देवी देवताहरूको पूजा गर्दछन्। त भगवान भन्नुहुन्छ उनीहरूलाई त्यसको फल दिने म नै हुँ। तर अल्पज्ञ बुद्धि भएका व्यक्तिहरूले देवताहरूको पूजा गर्दछन् भने प्राप्त हुने फल पनि सीमित र क्षणिक हुन्छ, त्यो सदाकालको लागि हुँदैन। एक एकजना ब्राह्मण थिए, उनको एकमात्र छोरा थियो। त्यो बिरामी भयो, डाक्टर कहाँ लिएर गए, तर बिरामीको अवस्था बिग्रिसकेको थियो। डाक्टरले भने, अब यसलाई बचाउन भगवानले मात्र सक्छन्, तर मेरो हातबाट यो सम्भव छैन। ऊ कृष्णको भक्त थियो। छोरालाई सन्चो होस् भनी नित्य कृष्णको पूजा गर्न थाल्यो। दिनरात लगातार कृष्णको पूजा गरिरह्यो। त्यति नै बेला एक छिमेकी आएर भने, अहो, तिमीले कृष्णलाई याद गरिरहेको धेरै भयो। यस्तो समयमा त श्रीकृष्णको याद होइन, मातालाई पुकार गर्नुपर्छ। माताको हृदय करुणाले भरिएको हुन्छ। तिमी अम्बे मातालाई पुकार गर, हेर तिम्रो मनोकामना पुरा हुनेछ। उसलाई पनि त्यो कुरा ठिक लाग्यो। यस्तो समयमा श्रीकृष्णलाई पुकार गर्नु ठिक छैन भन्ने लाग्यो। त्यसैले उसले अम्बे माताको पूजा आरम्भ गर्यो। दिनरात अम्बे माताको भजन गरिरह्यो, पूजा पनि गरिरह्यो। त्यसपछि लगत्तै अर्को छिमेकी उसको घरमा आएर भन्यो, अहो भाइ, तिमीले कहिलेदेखि अम्बे माताको पूजा गरिरहेका छौ? तर यस्तो दुःखको समयमा त अम्बे माताको पूजा गर्ने होइन। उसले भन्यो, विघ्नहर्ता त गणेशजी हुन्, तिमीले विघ्नहर्ता गणेशजीको पूजा गर, हेर तिम्रो विघ्न सबै टरेर जानेछ। उसलाई पनि कुरा त ठिकै लाग्यो र उसले गणेशजीको पूजा गर्न थाल्यो। फेरि त्यहाँ अर्कै उसको नातेदार आएर भन्न थाले, गायत्री मन्त्रको चमत्कार धेरै छ, तिमीले पनि गायत्री मन्त्र जपेर हेर, धेरै चमत्कार हुनेछ। उसलाई पनि त्यो कुरा मनमा लाग्यो र ठिकै हो जस्तो लाग्यो। त्यसपछि उसले गायत्री मन्त्र जप्न थाल्यो। त्यस समयमा एक अर्को व्यक्ति आएर भन्यो, सङ्कट मोचन त हनुमानजीले गर्दछन्, तिमीले हनुमानलाई याद गरेर हनुमान चालिसा जपिराख, अवश्य तिम्रो सङ्कट हरेर जानेछ। उसले हनुमान चालिसा पढ्न सुरु गर्यो। त्यहाँ फेरि अर्को व्यक्तिले कुनै बाबाजीको विभूति लगाएमा सङ्कट टरेर जाने बताउँछन्। अन्त्यमा उसको छोरा मर्यो। त कारण के थियो त थाहा छैन, यथार्थ के हो, कसलाई याद गर्दा के मिल्दछ। त्यसैले भनिएको छ, जसको बुद्धि इच्छाहरूद्वारा भरिएको छ ऊ आफ्नो इच्छा पूर्तिको लागि देवी देवताहरूको शरणमा जान्छ र आफ्नो स्वभाव अनुसार पूजाको विधि विधानको पालना गर्दछन् तथा आफ्नो इच्छा पूर्ति गर्दछन्। तर वास्तविकता के हो भने सारा प्राप्ति मद्वारा प्रदत्त छ। र फेरि अर्जुनले प्रश्न सोध्दछन् कि परमात्मालाई मनुष्यले किन जान्न र चिन्न सक्दैनन्? भगवानले उत्तर दिँदै भन्नुहुन्छ, संसारका सम्पूर्ण प्राणी इच्छा अर्थात् राग, द्वेष, द्वन्द्व आदिबाट उत्पन्न मोहबाट ग्रस्त छन्, त्यसैले उनीहरूले मलाई जान्न सक्दैनन्। बुद्धिहीन मनुष्यले त अव्यक्त पुरुष परमात्माको असली रूपलाई जान्दैनन्। परमात्माले अर्जुनको अगाडि आफ्नो स्वरूपलाई स्पष्ट गर्नुहुन्छ। उनले साधारण स्वरूपमा श्रीकृष्णलाई आफ्नो साथीको रूपमा नै देखिरहेका छन् र आजसम्म पनि उनले त्यस स्वरूपलाई चिन्न सकेका छैनन्। यसकारण परमात्मा भन्नुहुन्छ कि बुद्धिहीन मनुष्यले म अव्यक्त पुरुषलाई व्यक्त भाव भएको मान्दछन्। उनीहरू म अजन्मा अविनाशी सर्वोच्चलाई जान्दैनन्, किनकि म सबैको अगाडि प्रत्यक्ष हुन्न। म यिनको तिनै कालको बारेमा जान्दछु, अर्थात् श्रीकृष्णको तिनै कालको बारेमा जान्दछु। बोल्ने कुन हो? त्यसैले चौथो अध्यायमा पनि जब परमात्माले आफ्नो स्वरूपलाई स्पष्ट गर्नुभयो तब यही भन्नुभयो, म अजन्मा हुँ, अव्यक्त हुँ, म पुनर्जन्मको चक्रमा आउँदिन। पुनः सातौं अध्यायमा भगवानले भन्नुहुन्छ, म अव्यक्त पुरुषहरूलाई व्यक्त सम्झनु मनुष्यको काम हो। उनीहरूले म अजन्म अविनाशी सर्वोच्चलाई जान्न सक्दैनन्, किनकि म सबैको सामुन्ने प्रत्यक्ष हुन्न। म यिनीहरूको तिनै कालको बारेमा जान्दछु, यिनीहरू कुन कुन स्वरूपमा संसारमा आउँदछन्। त्यसपछि मात्र अर्जुनको मनमा जागृति आउँदछ। भगवान समक्ष अर्जुनले फेरि प्रश्न सोध्दछन्, परमात्मालाई कसले चिन्न र जान्न पाउँदछ? तब भगवान भन्नुहुन्छ, जसले पुण्य कर्म गर्दछ, जसको पाप नष्ट भएको छ, जो राग, द्वेष, द्वन्द्व आदिको मोहबाट मुक्त भएर आफ्नो व्रतमा दृढ रहेर ममा आफ्नो मनलाई एकाग्र गर्दछु, अन्तमा सम्पूर्ण अध्यात्म